जेनजी आन्दोलनका घटनालाई लिएर सरकारद्वारा गठन भएको जाँचबुझ आयोग अहिले निर्णायक चरणमा प्रवेश गरिरहेको छ। भदौ 23 र 24 गतेका दिन उपत्यकामा चलेको तीव्र विरोध प्रदर्शन, सुरक्षा निकायको भूमिकामाथि उठेका प्रश्न र आन्दोलन रोक्ने क्रममा देखिएका बल प्रयोगका मुद्दाले आयोगलाई ठूलो जिम्मेवारीमा उभ्याएको छ। आयोगले आधाभन्दा बढी काम सम्पन्न गरिसकेको दावी गर्दै अहिलेका बयानहरूको आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बोलाउने अन्तिम तयारी गरिरहेको छ। यति मात्र होइन, आयोगले सेना, मन्त्रालय र प्रहरी प्रशासनका शीर्ष निकायहरूबाट पनि लिखित तथा मौखिक स्पष्टीकरण माग्दै राजनैतिक प्रशासनिक स्तरमा जिम्मेवारीको थालनी छ भन्ने बृहत चित्र बनाउँदैछ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको यो आयोग गठनदेखि नै विवाद छायामा छ। सुरुमा आयोग गठन प्रक्रियामाथि नै प्रश्न उठ्यो, के यसले निष्पक्ष रूपले छानबिन गर्न सक्छ? के नेतृत्वका व्यक्तिहरू निरपेक्ष हुन सक्छन्? यिनै चिन्ताहरूबीच आयोगले काम अघि बढाउँदै अहिले मुख्य सचिवदेखि प्रहरीका डीआईजीसम्मका अधिकारीहरूको बयान सकाइसकेको छ। यसले आयोगको प्राथमिकता प्रशासनिक तहबाट राजनैतिक नेतृत्वतर्फ सरेको स्पष्ट संकेत दिन्छ। आयोगले नेपाली सेनासँग पनि लिखित रूपमा जानकारी मागेको तथ्यले मुद्दा अझ गम्भीर र बहुआयामिक बनेको देखिन्छ। जेनजी आन्दोलनका बेला सुरक्षा संयोजनमा सेना प्रत्यक्ष संलग्न थिए कि थिएनन्? यदि थिए भने आदेश कसरी आयो? आदेशको प्रकृति कस्तो थियो? यस्ता प्रश्नहरूको उत्तर पत्ता लगाउन आयोग खुद सेनाको मुख्यालयमा प्रश्नावली पुर्याएर आएको छ। यसले आयोगको खोजी दायरा प्रहरी मन्त्रालय सीमित होइन, शक्तिशाली संस्थातर्फ उन्मुख भइरहेको देखाउँछ। आयोगका अध्यक्ष कार्कीले अहिलेको बयानका आधारमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बोलाउने तयारी भएको बताएका छन्। यो शब्द चयन आफैमा संकेतपूर्ण छ, अर्थात् अहिले समेटिएका प्रमाणहरूले राजनैतिक नेतृत्वमाथि स्पष्ट प्रश्न खडा गरेको छ। ओली र लेखक बयानका लागि बोलाइने सम्भावनाले यो घटनालाई कानुनी मात्र होइन, राजनैतिक रूपमै ठूलो मोड दिनेछ, किनकि पूर्व प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई अनुसन्धानको दायरामा ल्याउनु सामान्य प्रशासनिक प्रक्रिया होइन। यो सत्ताको जिम्मेवारी र निर्णय निर्माण तहमाथिको प्रत्यक्ष प्रश्न हो। यसले नेपालको राजनीतिमा दुईवटा समानान्तर बहसहरू सुरु गराउँछ। पहिलो, राजनैतिक नेतृत्व बल प्रयोगको प्रत्यक्ष जिम्मेवार के हुन्छ? दोस्रो, जाँचबुझ प्रक्रियामा राजनैतिक पक्षपातको जोखिम कति छ? राजनैतिक इतिहासले देखाउँछ, धेरै छोटो लिखित तथ्यभन्दा लामो खेल कसलाई किन बोलाइयो भन्ने राजनैतिक अर्थमा रहन्छ। जेनजी आन्दोलनको तनाव, बालबालिका समेत प्रभावित भएको घटना, बल प्रयोगका दृश्यहरू सार्वजनिक भएपछि सरकारमाथि दबाव बढेको थियो। आयोगले अझै धेरै बयान बाँकी रहेको बताएको छ, जसले देखाउँछ कि अन्तिम निर्णयमा धेरै तहका निष्कर्ष जोडिनेछन्। तर राजनैतिक र प्रशासनिक दुवै तहको बयान सङ्कलन भइसकेपछि आयोग कता मोडिनेछ भन्ने मुख्य प्रश्न भने अझै अनुत्तरित छ। जे भए पनि यतिबेला जेनजी आन्दोलनको जाँचबुझ आयोग एक निर्णायक मोडमा पुगेको छ। जसरी घटनाहरू क्रमिक रूपमा प्रधानमन्त्री, गृह मन्त्रालय, प्रहरी प्रशासन र सेना सबै तहमा पुगेर भित्रभित्र निर्णयको श्रृङ्खला खोजिँदैछ, त्यसले सत्ता सन्तुलन र राज्य संयन्त्रको जिम्मेवारीलाई नयाँ ढङ्गले परिभाषित गर्नेछ।